अब चाहिँ हाम्रो ध्यान बोर्डरमा केन्द्रित छ। जति जति भारतमा समस्याहरू बढ्दै जान्छन् उति उति त्यसको असर नेपालमा पर्छ। सुरक्षित स्थानको खोजीमा नेपालमा आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अहिले नेपाल भारत सिमाना यो झापाका विभिन्न सिमानाहरूमा हामीले प्रहरीहरूको सङ्ख्या पनि थप गरेका छौँ। सङ्ख्या मात्रै थप गरेर भएन, पहिले भएका हाम्रा प्रहरी पोस्टहरू बोर्डरभन्दा 2-3-4 किलोमिटरै कतिपय भित्र पनि भएको हुनाले गर्दा अहिले हामीले सकेसम्म स्थानीय स्रोत साधन उपलब्ध भएसम्म यसरी चाहिँ पोस्टहरू विभिन्न ठाउँमा एकिन दूरी त निश्चित दूरी छैन, तर आवश्यकता अनुसार विभिन्न दूरीहरूमा चाहिँ पोस्टहरू खडा गरेर चाहिँ अहिले हामीले प्रहरी कर्मचारीहरू परिचालन गरेका छौँ। यसको एउटै उद्देश्य के हो भने कुनै पनि व्यक्ति भारतबाट चाहिँ सजिलैसँग नेपाल प्रवेश गर्न नपाओस् र नेपाल र भारतको आवागमनलाई पूर्ण रूपमा रोक्न सकियोस्, त्यही निगरानी गर्नको लागि हामीले चाहिँ अहिले बोर्डरका विभिन्न ठाउँहरूमा तिरिङ खोलादेखि गौरीगञ्ज इलाका प्रहरी कार्यालयको जिम्मेवारी एरियाहरूसम्म विभिन्न ठाउँमा प्रहरी युनिट यो पोस्टहरू बनाएर राखेका छौँ। त्यसमा सशस्त्र प्रहरीका युनिटहरू पनि छन्। अब अहिले हामी ग्याप, यो अहिले म अनुगमनकै क्रममा छु, यो ग्याप पनि हेर्दैछौँ। यी पोस्टहरू इस्ट्याब्लिस भइसकेपछि अब कहाँ कहाँ ग्याप देखियो त, अझै त्यस्ता सम्भावित लुप होलहरू कहाँ छन्, तिनीहरूलाई पहिचान गरेर फेरि भोलिका दिनमा त्यहाँ नयाँ थप्नु पर्दाखेरि कहाँ कहाँ त्यो थप्न सकिन्छ, त्यही कुरा हेर्नकै लागि भनेर पनि अहिले म अनुगमनको क्रममा फिल्डमा नै छु।
यो कहिलेदेखि सुरु गर्नुभयो र अहिलेसम्ममा उताबाट आउने त्यस्ता नागरिकहरू के कति चाहिँ आए र प्रहरीले तिनीहरूलाई उता फर्कायो अथवा उनीहरूलाई व्यवस्थापन गर्यो, केही छ त्यो?
यसो छ, अब हामीले यो अहिले यसरी बोर्डरमा नै खटिएर ड्युटी सुरु गरेको लगभग 5-6 दिन भयो। त्यसमा हामीले 3 जना इन्सपेक्टर साहबको कमान्डमा चाहिँ पोस्टहरू पनि राखेका छौँ। जस्तो कचन कवलको पथरियामा, झापा गाउँपालिकाको टागनडुब्बामा अनि गौरीगञ्ज गाउँपालिकाको कोरोबारीमा प्रहरी निरीक्षककै कमान्डमा बेसहरू पनि खडा गरेका छौँ। उहाँहरूले आफ्नो जिम्मेवारी एरिया तोकिएको छ, त्यो एरियाहरू हेर्नुहुन्छ। अब यसमा हामीलाई प्रदेश प्रहरी कार्यालयबाट पनि थप मद्दतहरू आइरहेको छ। आजै पनि एकजना प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली फेरि थप आउँदैछ। त्यही ग्यापहरू भएको ठाउँहरूलाई पूर्ति गर्ने कामको लागि हामी त्यो जनशक्ति प्रयोग गर्छौँ। अब हामीले यो यसरी तैनाथी गरिसके पश्चात त्यसरी आउने जाने मानिसहरू धेरै कम भन्दा पनि यो एरियामा त निकै नै बाक्लो उपस्थितिले गर्दा अलि संवेदनशील पनि एरिया हो यो। त्यही भएर यहाँबाट हामीले त्यसरी कुनै पनि व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न दिएका छैनौँ। कोही व्यक्ति आउन खोज्दा पनि हामीले पारी एसएसबीसँग समन्वय गरेर उतैतर्फ नै फर्काइरहेका छौँ। अहिले त्यस्तो अवस्था छैन। अब हामीले त्यति मात्रै नभएर कतिपय ठाउँमा चाहिँ लुकीछिपी अहिले के छ भने बोर्डरमा मकैबारीहरू पनि निकै ठुलो मकै खेतीहरू पनि छ। अब प्रहरीका आँखाले नदेखिने ठाउँहरू पनि छन्। त्यस्तोको हकमा चाहिँ निगरानीको लागि भनेर त्यो गाउँ समाजमा निगरानी गरेर कोही व्यक्ति आयो भने पनि त्यसको सूचना तुरुन्तै प्रहरीलाई प्राप्त होस् भन्नका खातिर चाहिँ हामीले निगरानी समिति भनेर विभिन्न ठाउँमा चाहिँ जनताहरूकै सहकार्यमा समिति पनि बनाएको छौँ। उहाँहरूले कतिपय स्थानमा बोर्डरमा पनि निस्किनुहुन्छ बेला बेला, उहाँहरूले बोर्डर पनि चाहिँ अनुगमन के भन्छ निगरानी गर्नुहुन्छ। अनि उहाँहरूले आफ्नो गाउँघरमा पनि कुनै व्यक्ति नयाँ व्यक्ति आएको छ कि छैन त्यस्ता कुराहरू पनि सोधखोज गरेर चासो राखेर प्रहरीलाई त्यो कुराहरूको चाहिँ जानकारी गराउनुहुन्छ। यसरी हामीले जनतासँगै सहकार्य गरेर कुनै पनि व्यक्ति प्रवेश गर्न नपाओस्, खुला सीमाको कारणले लुकी छिपी कसै गरी कुनै व्यक्ति प्रवेश गरेछ भने पनि त्यस्ता व्यक्तिहरू चाहिँ बिना सूचना गाउँघरमा बस्न नपाउन् र त्यसको सूचना तुरन्तै प्रहरीले प्राप्त गर्न सकोस् भनेर चाहिँ स्थानीय जनताहरूलाई पनि हामीले चाहिँ हाम्रा सहयोगीको रूपमा, हाम्रा साझेदारको रूपमा प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत नै उहाँहरूलाई पनि परिचालन गरेका छौँ र उहाँहरूबाट पनि हामीलाई एकदमै ठुलो साथ चाहिँ प्राप्त भएको छ। जनता पनि यो जुन महामारी छ यसको विषयमा सचेत हुनुहुन्छ। अहिले उहाँहरूले पनि यसमा चासो राखेर जिम्मेवार भएर सरोकार राखेर प्रहरीलाई सहयोग गरिरहनु भएको छ। अब हामी प्रयासरत छौँ, हामी बुझाउँदै पनि छौँ, सम्झाउँदै पनि छौँ। यसमा सम्पूर्ण आम नागरिक, आम झापावासीहरूको त्यत्तिकै सहयोग र उहाँहरूको सहयोग र सहकार्य प्रहरीलाई जरुरी हुन्छ। प्रहरी एक्लैले जसरी अहिले लकडाउन कार्यान्वयन गर्ने क्रममा हामी निस्किएका छौँ, धेरै ठाउँमा लकडाउन कार्यान्वयनमा स्थानीयहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। तर अब जुन यो किनमेलको नाममा चाहिँ साँझ परेपछि निस्किने प्रवृत्ति छ, यसैलाई मध्यनजर गर्दै अहिले हामीले सडकमै लकडाउन सेल नामाकरण गरेर उभ्याएको छौँ। फेरि हामीलाई चुनौती के छ भने सरकारले तोकेका अत्यावश्यक सेवाहरूलाई सञ्चालन गर्दै ती सेवाहरूलाई पनि सुचारू गर्दै लकडाउनलाई पनि कार्यान्वयन गर्नु छ। अति निस्किन जरुरी पर्ने हुनेहरूलाई हामीले के पनि गरिरहेछौँ भने दिउँसोको समयमा, साँझको समयमा बढी भिडभाड हुन्छ, दिउँसोको समयमा भिडभाड नहुने गरी किनमेलमा निस्किदिनुहोस्। काहीँ भिडभाड देखिन्छ भने तपाईँहरू आफै पनि सचेत हुनुहोस्, त्यस्ता भिडभाड भएको ठाउँमा नगइदिनुहोस्। झापा प्रहरी हरसम्भव प्रयत्न गरिरहेको छ। झापा प्रहरीले गरेको प्रयासमा यहाँहरूको पनि साथ छ र अझै योभन्दा धेरै साथ सहयोग यहाँहरूले दिनुभयो भने हामी जुन खालको अहिले यो भारतमा बढ्दै गरेको महामारीको त्रासले गर्दा बोर्डर केन्द्रित गरेका छौँ, त्यसमा ठप्प बनाएर बोर्डरलाई कुनै पनि व्यक्ति प्रवेश गर्न नसक्ने बनाएर झापावासीलाई चाहिँ सुरक्षित गराउनको लागि झापा प्रहरी प्रतिबद्ध छ, दिनरात खटेको छ।
यो अहिले राति राति कोइलाका ट्रकहरू पनि निस्किए भन्ने कुराको जनताहरूले एउटा जनगुनासो छ। यो वास्तवमा के हो? यो पहिल्यै आएका ट्रकहरू यता घुमिरहेका हुन् कि भर्खर प्रवेश गरेको हो कि वा अन्यहरू कुनै हो कि के हो?
यसो होला, अब यो कहाँबाट निस्कियो भन्ने कुरा त अब मलाई थाहा छैन, तर कतिपय अब डिपोहरूमा पहिलेदेखि नै कोइलाहरू झरिरहेका छन्। अब ती कोइलाहरू चाहिँ चलिरहेका उद्योगहरू, इँटा भट्टाहरूले कतिपय ती धादिङका होलान्, कतिपय अन्य जिल्लाका पनि कोइला लिन यहाँ आउँदा रहेछन् र एक नम्बर प्रदेशका पनि अरू जिल्लाहरूबाट पनि कोइला लिन त्यो डिपोहरूमा ट्रकहरू चाहिँ आइरहन्छन्। त्यस्ता ट्रकहरू चाहिँ डिपोबाट कोइला लिएर रातिको समयमा गइरहेका छन्। तिनीहरूलाई चाहिँ जस्तो जनताहरू दिउँसोको समयमा तिनीहरूलाई अनुमति दिइएको छैन, राति कोही नभएको समयमा आएर लाने कामको लागि चाहिँ त्यस्ता ट्रकहरू आएको हुन सक्छन्। अन्यथा त्यस्ता ट्रकहरू दिउँसोको समयमा त हामीले अनुमति दिएका छैनौँ।